इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिएर अनि तपाईँको कोरियन भाषा अध्ययनरत साथीहरू तथा यो हाम्रो म्यानुफ्याक्चरको थर्ड सिफ्टको इक्जामको तयारी गरेर बसिरहनु भएको साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सनु होला। र अब चाहिँ ढिला नगरी यो भिडियोको व्याख्यातर्फ लागौँ। एक नम्बरमा छ 쇠톱। 쇠톱 भनेको हाते आरा। अब यो हाते आरा चाहिँ अगाडि थम्बनेलमा चित्रमा पनि देख्नुभयो। यो चाहिँ हामीहरूले नर्मल फलामको रडहरू काट्न प्रयोग गर्छौँ यो गाउँघरमा चाहिँ। सोइफुछिरुल छारुगना खुम्सोक फानिना खुगुन छन्सन छल्छे ताविरुल छल्दान हानुन थोपिम्निदा भनेको छ। अब यहाँ के भन्यो भने म मिनिङ भन्दै अनि यसको नेपालीमा सरर भन्छु। यो सोइफुछिरुल भनेको चाहिँ फलामका पाटहरू भन्ने अर्थ लाग्छ। सोही भनेको फलाम भयो, छारुगना काट्ने अथवा खुम्सोक धातुका, यो फान भनेको प्लेट, फान इना प्लेट अथवा यो, अनि यो खुक भनेको चाहिँ यो बाक्लो भन्ने हुन्छ। खुगुन छन्सन बाक्लो अथवा मोटो बिजुलीको तारहरू, त्यस्तै छल्जे भनेको स्टिल, ताविरुल आदिलाई छल्दान हानुन काट्ने थोप इम्निदा आरा हो भनेको छ। अब के भयो, 쇠톱 हाते आरा भन्ने बित्तिकै फलामका पाटहरू काट्ने अथवा धातुका प्लेट अथवा बाक्लो अथवा मोटो बिजुलीको तार, स्टिल आदिलाई काट्ने आरा हो भनेर चाहिँ यसलाई सम्झिनु पर्यो। त्यस्तै दोस्रो नम्बरमा छ युकाक रेन्ची। युकाक रेन्ची भनेको अब हामीले सम्झिँदा एल आकारको हुन्छ, त्यो एल रेन्ची भनेर सम्झिन सक्छौँ। नथु बोल्थु नासा ताविरुल छोइगना फुल्ते सायङ हानुन युकाक मोयाङरो मान्दुन रेन्ची इम्निदा भनेको छ। अब नथु भनेको नट, बोल्थु भनेको बोल्ट, नासा भनेको पेचकस भयो, पेच किल्ला, त्यस्तै ताविरुल आदिलाई छोइगना कस्ने अथवा फुल्ते खोल्ने बेलामा सायङ हानुन प्रयोग गर्ने युकाक मोयाङरो एल आकारको अथवा यो युकाक भनेको चाहिँ कस्तो भने यो हेक्जागोनल भन्छ होला सायद है, त्यो छवटा कोण भएको हुन्छ नि, हो त्यो युगाक छ कोण आकृतिमा मान्दुन भनेको बनाइएको, यहाँ बाइएको भए जसरी बनाइएको मान्दुन रेन्ची इम्निदा भने। युकाक रेन्ची भनेको के रहेछ, यसको काम नट बोल्ट पेच आदिलाई कस्ने अथवा खोल्ने बेलामा प्रयोग हुने यो युकाक भनेर सम्झिनु पर्यो। यो आउँछ युकाक मोयाङरो मान्दुन रेन्ची इम्निदा। र त्यस्तै अर्को छ छन्गी थोप। छन्गी थोप भनेको विद्युतीय आरा। यो चाहिँ आजकल गाउँघरमा पनि धेरै प्रयोग हुन थालिसकेको छ, किनभने काठहरू काट्न सजिलो हुन्छ, त्यही भएर पनि होला। अब यहाँ भनेको छ छन्दोङ्गी उई, छन्दोङ्गी उई हिमुरो थोपनारुल वैजन सिखिगना खिगेरुल उन्दोङ हागे हाय मोक्जे छारुनुन थोपिम्निदा। हेर्नुहोस् त, सजिलो छ यो पनि। छन्गी थोप विद्युतीय आरा भयो। अब यो छन्थोङ्गी भनेको विद्युतीय मोटर, छन्थोङ्गी विद्युतीय मोटरको हिमुरो बलद्वारा थोपनारुल भनेको आराको धारलाई है, थोपनाल नाल भनेको धार हो नि त, थोपनारुल भनेको आराको धारलाई होइजन सिखिगना घुमाउने अथवा खिगेरुल त्यो मेसिन जुन छन्गी थोप छ, छन्गी थोपलाई उन्दोङ हागे हायो भनेको यो मेसिनलाई सक्रिय गराएर भन्ने हुन्छ। यो उन्दोङ भनेको व्यायाम भए तापनि सञ्चालन गरेर अथवा सक्रिय गराएर भन्ने अर्थ लाग्छ। मोक्जे छारुनुन काठ काट्ने, मोक्जे भनेको छार भयो, थोप इम्निदा आरा हो भनेको छ। अब विद्युतीय आरा भन्ने बित्तिकै के हुन्छ, विद्युतीय मोटरको बलद्वारा आराको धारलाई घुमाउने अथवा मेसिनलाई सक्रिय गराएर काठलाई काट्ने आरा हो। त्यस्तै अर्को छ एयरकोम्प्रेसर। एयरकोम्प्रेसर भनेको त अब यो एयर कम्प्रेसर नै भयो, चित्रमा देखिसक्नुभयो होला है अगाडि थम्बनेलमा। ओइबुरो हुबिदोइन खोङ्गिरुल आपछोक सिख्यस छजाङ थेङ्खु आनुरो मिर ननुन खिगे इम्निदा भनेको छ। हेर्नुहोस्, यो पनि गाह्रो छैन। ओइबुरो बाहिरतिर है, ओइबुरो होबिदोइन भनेको चाहिँ बाहिरतिरबाट लिएको खोङ्गिरुल हावालाई आपछुप भनेको यो खाँद्नु भन्ने हुन्छ, आपछुप भनेको चाहिँ खाँद्ने अथवा यो भित्र हाल्ने भन्ने हुन्छ नि, हावा खाँच्ने, बलमा हावा खाँचेर हालिन्छ भने जस्तै आपछुप सिख्यस खाँचेर छजाङ हादा भनेको भण्डारण गर्नु, यो मिनिङ पनि याद गर्नुहोस्। छजाङ थेङ्खु भण्डारण ट्याङ्की भयो है, छजाङ थेङ्खु भनेको आनुरो भित्रतिर, मिर ननुन भनेको धकेली राख्ने खिगे मेसिन इम्निदा हो भने। एयर कम्प्रेसरको काम के रहेछ भने बाहिर भएको हावालाई खाँचेर तानेर चाहिँ आफ्नो त्यो भण्डारण गर्ने, एयर कम्प्रेसरको त्यो ट्याङ्कीभित्र, भण्डारण ट्याङ्कीभित्र राख्ने, भण्डारण गर्ने मेसिन हो भनेर यसलाई पनि यसरी पढ्नु होला। यो गाह्रो छैन, अब बुझिहालिन्छ नि, बाहिरतिरको हावालाई भित्र ल्याएर खाँचेर भण्डारण गर्ने ट्याङ्की हो भनेर चाहिँ एयर कम्प्रेसरलाई बुझ्नु पर्यो।
त्यस्तै अर्को छ 장도리। 장도리 भनेको ह्याम्मर भयो। अर्को माङ्सी होइन, माङ्सीको त मैले अगाडि नै भिडियो बनाइसकेको छु, त्यही भएर त्यसलाई यहाँ हालिनँ। 장도리 भनेको ह्याम्मर है, ह्याम्मर 장도리 ह्याम्मर 장도리 भन्ने बित्तिकै एकतिरबाट ठोक्ने एकतिरबाट निकाल्ने भएको हुन्छ है। अब यसको छ नामुना फ्यगे मोसुल फागना छालमोत फागी मोसुल फ्यल्ते सायङानुन सुखोङ्गु इब्निदा भनेको छ। हेर्नुहोस् त, नामुना काठ अथवा फ्यगे भनेको फ्यक भनेको भित्ता, फ्यगे भित्तामा मोस भनेको मोत भनेको काँटी, मोसुल काँटीलाई फागना ठोक्ने अथवा छालमोत फागिन मोसुल भनेको गलत ठोकिएको काँटीलाई, गलत ठाउँमा ठोकिएको काँटीलाई फ्यल्ते भनेको निकाल्ने थुत्ने बेलामा सायङहानुन प्रयोग गरिने सुखोङ्गु इम्निदा हाते औजार हो भने। अब कति सजिलो छ 장도리 त झन्, कि यसले ठोक्ने काम गर्ने भयो एकतिरबाट 장도리 ह्याम्मर भन्ने बित्तिकै, अनि अर्कोतिरबाट चाहिँ काँटी निकाल्ने हुन्छ नि, त्यो यसरी अड्काएर निकाल्ने त्यस्तो हुन्छ नि, त्यो हामीलाई याद पनि हुने भयो। म चित्रमा पनि राखेको छु अगाडि, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यी छाङदोरीको काम भनेको काठ अथवा भित्तामा काँटी ठोक्दा अथवा गलत ठोकिएको काँटीलाई निकाल्दाखेरि प्रयोग हुने हाते औजार हो भनेर चाहिँ यसलाई याद गर्नुहोला। र आजको लागि अन्तिम अहुई छ 공구함। 공구함 भनेको टुल बक्स, 공구함 है, खोङ्गु भनेको औजार भयो, हाम भनेको बक्स, त्यो औजारहरू राख्ने बक्सलाई, हाते औजारहरू राख्ने बक्सलाई चाहिँ 공구함 भनेर भनिन्छ। अब यहाँ छ छाग फाल्ते सायोङ दोइनुन यर सुखोङ्गुरुल छङ्नी हाय नहथुनुन ने मोनान साङ्जा इम्निदा भनेको छ। अब छाग फाल्ते काम गर्ने बेलामा अथवा गर्दाखेरि सायङ दोइनुन प्रयोग भएको अथवा प्रयोग हुने यर सुखोङ्गुरुल विभिन्न प्रकारका हाते औजारहरूलाई छङ्नी आय व्यवस्थापन गरी नथुनुन भनेको राख्ने अथवा राखिदिने अर्थ लागे तापनि न दोनुनलाई सम्झिनको लागि राख्ने, नेमोनान चार कुने है, यो कुनै होइन, चार कुने भनेको चारवटा कुना भएको हुन्छ नि बाकस, अब आयतकार होला कस्तो होला, चार कुने साङ्जा इम्निदा बाकस हो भनेको छ। अब टुल बक्स भन्ने बित्तिकै 공구함 भनेपछि केही औजार बक्स भनेपछि औजार राख्ने बक्स हो। त्यो के हुन्छ भन्दा काम गर्दा प्रयोग हुने विभिन्न हाते औजारहरू भयो। अब फेन्सी होला, त्यसै गरेर सुफेना होला, अनि त्यस पछाडि अब सानो खालको माङ्सी नै होला। अब यिनीहरूलाई राख्नको लागि व्यवस्थापन गरेर मिलाएर राख्नको लागि तयार गरिएको बाकस हो, जसलाई चाहिँ 공구함 भनेर भनिन्छ, टुल बक्स। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।